713 6241 नम्बरको टेलिफोनमा जुनसुकै नेपालीले, जापानवासी नेपाली, होक्काइडोदेखि ओकिनावासम्म छरिएर रहनुभएका नेपालीले बिहान 9 बजेदेखि 5 बजेसम्म टेलिफोन गर्न सक्नुहुनेछ। र इमेलको जवाफ यस राजदूतावासको नवनियुक्त उपनियोग प्रमुख काउन्सिलर हरिहर कान्त पौडेलज्यूले 24 घन्टाभित्र जवाफ दिने व्यवस्था मिलाएको छु। अब तपाईँहरूले जापानवासी नेपालीहरूले राजदूतावासमा सम्पर्क गर्न सकिएन भन्ने गीत गाउन पर्ने छैन। म आज यो वचनबद्धता प्रकट गर्न चाहन्छु। र त्यसका साथै जापानमा रहनुभएका श्रमिक, विद्यार्थी र विभिन्न पेसा तथा व्यवसायमा संलग्न नेपालीहरूसँग निरन्तर सम्पर्क र समन्वय गर्न राजदूतावास निरन्तर प्रयत्नशील र प्रतिबद्ध रहेको छ। र कुरा गर्न चाहिँ सजिलो छ, काम गर्न बहुतै गाह्रो छ र बहुतै गाह्रो काम हामी गरिरहेका छौँ। 2 लाख नेपालीहरू, जापान सरकारकै तथ्याङ्कमा 1,89,000 भन्दा बढी जनसङ्ख्या रहेको नेपाली राजदूतावासमा राजदूत सहित 4 जना कर्मचारीले गरिरहेका छौँ। र 7 घन्टा होइन, 12 घन्टा होइन, यो राजदूत स्वयं 18-18 घन्टा काम गरिरहेको छ। र म दोहोऱ्याएर भन्न चाहन्छु, मेरो 2 वर्ष 2 महिनाको कार्यकालमा एक दिन पनि अफिसबाट बिदा नलिएको कोही राजदूत छ भने यो मै राजदूत हो भन्न चाहन्छु। आजसम्म मैले 2 वर्ष 2 महिनामा एक दिन पनि बिदा लिएको छैन। र अझै पनि म माननीय मन्त्रीज्यूबाट आश्वासन प्राप्त भइसकेको छ, श्रमिकहरूको समस्या निवारण गर्नको लागि छिट्टै नै श्रम सहचारी वा श्रम काउन्सिलरको व्यवस्था हुनेछ। र हामी घुम्ती सेवालाई पनि सुचारू गर्दै अझ घुम्ती सेवालाई राजधानी बाहेक कन्सुलर, जन्म दर्ता, विवाह दर्ता, ड्राइभिङ लाइसेन्स, सवारी चालक प्रमाणपत्रहरूलाई पनि प्रमाणीकरण गर्ने व्यवस्था पनि विभिन्न सहर, नगर र प्रान्तहरूमा लानेछौँ। र आज उपरान्त हजुरहरूले अनावश्यक गुनासो चाहिँ नगर्नुहुन र आवश्यक गुनासोको लागि आवश्यक पऱ्यो भने सिधै राजदूतलाई सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु।
जापानको बजारमा नेपाली श्रमिकहरूलाई कसरी सुरक्षित र मर्यादित हिसाबले पुर्याउन सकिन्छ र उनीहरूलाई त्यो सुरक्षा दिन सकिन्छ भन्ने बारेमा, त्यसको सम्भावनाको बारेमा हामी अहिले जापानको सरकारसँग वार्ता गरिरहेका छौँ। उहाँहरूले अत्यन्तै सकारात्मक रूपमा जवाब दिनुभएको छ। त्यो स्थिति भयो भने सामाजिक सुरक्षाका जति पनि स्किमहरू छन् त्यो स्किममा यहाँ काम गर्ने मानिसले 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष काम गरेर आफ्नो मुलुकमा फर्केर जाँदाखेरि आफ्नो मुलुकको सामाजिक सुरक्षा कोष जुन योगदानको आधारमा छ त्यहाँ गएर जोडिन सकिन्छ र त्यो जोडिँदाखेरि के छ भने त्यो स्किमले चाहिँ त्यहाँबाट निश्चित समय अवधिपछि उहाँहरूले चाहिँ जीवनभर पेन्सन पाउनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। जापान सरकारसँग धेरै चरणमा कुराकानी गरेका छौँ र त्यसको आधारमा चाहिँ यसलाई फलोअप हुन्छ भन्ने मलाई विश्वास लागेको छ। तर कतिपय चाहिँ मानिसहरू चाहिँ के भने कामै गर्न आउनुको लागि चाहिँ नि स्टुडेन्ट भिसा पनि प्रयोग गरेको कुरा देखिएको छ र त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई ठुलो मर्का परेको छ। चाहिँ कसैले यदि चाहिँ श्रम स्वीकृति लिएर आएको छैनन् तर श्रम गरेका छन् भने सम्बन्धित मुलुकले श्रम गरेका छ भन्ने कुरो सर्टिफिकेट दियो भने उनले श्रम स्वीकृति लिन पाउँछ भन्ने व्यवस्था हामी गर्दैछौँ। तर अब चाहिँ समय के छ भने जुन मुलुकमा 2-2 लाख चाहिँ त्यहाँ चाहिँ नेपालीहरू काम गरेर बसिरहेका छन् त्यो ठाउँमा हाम्रो दूतावासहरू चाहिँ त्यहाँ अब व्हाइट कलर होइन ब्लू कलर चाहिँ दूतावास हुनुपर्छ। उनीहरूले के भन्नुहुन्छ भने श्रम र श्रमिकहरूको चाहिँ त्यहाँ चाहिँ हितमा काम गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर हामी सबै एम्बेसीहरूमा स्ट्रेन्थेन गर्ने हिसाब किताबबाट अहिले तत्कालको लागि जापान एम्बेसीमा चाहिँ नि श्रमको विषय हेर्नको लागि हामी पिआरओबाट चाहिँ पब्लिक रिलेसन अफिसर हामी चाहिँ नि अपोइन्ट गरेर पठाएका छौँ। त्यसको लगत्तै पछाडि हामी के छ भने श्रम सहचारी या श्रम काउन्सिल राख्नुपर्ने अवस्थामा हामी त्यसको लागि एक्सर्साइज गर्दैछौँ र निश्चित रूपमा चाहिँ यहाँ त्यो श्रम देश स्थापना गरेर अनि त्यो श्रमिकहरूको श्रम स्वीकृति होस्, पुनः श्रम स्वीकृति होस् अथवा तिनका अन्य बेनिफिट्सका कुराहरू चाहिँ नि त्यहाँबाट हेर्न सकिन्छ भन्ने कुरामा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। युवाहरू 5 लाख चाहिँ नि नेपालमा रोजगारी क्षेत्रमा चाहिँ हरेक वर्ष 5 लाख चाहिँको थपिन्छ र हाम्रो मुलुकको अहिलेको चाहिँ क्षमता भनेको 1 लाखसम्मलाई हामी रोजगार दिन सक्ने अवस्थामा छौँ। हामी 4 लाख मानिस चाहिँ रोजगार क्रिएट गर्ने अवस्थामा चाहिँ छैनौँ।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
एकातिर तराईको चार कोसे झाडी छ,
एकातिर तराईको चार कोसे झाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ।
जे